बल्ल आउनु भयो जस्तो छ। ल भर्खर उत्रिँदै हुनुहुन्छ है। ल अन्तिम पाइप जहाँ चाहिँ पाइप विस्तार गर्ने स्थानमा
प्रसादजीले खाना खान्छन्। के अरे तिमीहरू ल ऊ त्यो पल्लो भाइ त्यो गाडीमा पनि लैजाऊ, त्यो के अरे ऊ खै के अरे
बल्ल फर्किन भएको छ। घरको साम्पाङ चाहिँ धुलोमा लडीबडी गरेर चाहिँ धुलै धुलो आफ्नो टी सर्ट बनाउनुहुन्छ भनेर छ, तर काम गर्दै हुने रहेछ होइन त यो?
होइन, काम गर्दा हुने। यो जसले भनेको छ भन्ने उसले त्यो राम्रो विचारले भनेकै होइन, उसले खिसी तिउरी गरेको हो।
चिटिकै परेको छ, रातो कलरको छ होइन।
पर्स भेटियो अरे। ल खै ए हो रहेछ,
पस्नु मन नलाग्ने भनेपछि अब के गर्ने अब?
आज धेरैले तिन खेप
त्यस्तो श्रम
हुनु पनि त अब 2-2.5 वर्ष भइसक्यो होइन, त्यसले गर्दाखेरि हामी
एडिकै भइसक्यो।
बाटो त डेन्जर छ, मरिन्छ नि।
पुरा खाली छ त आज त।
अघि आउँदा
ल फाइनली दर्शक महानुभाव यति बेला
उयो झोला दिनुहोस् न मेरो, को भाइ हुनुहुन्छ नानी?
मेयर साहबहरू आउनुभयो?
आउनुभयो, ऊ त झोला दिनु न मेरो।
ए ल हजुर, कुन झोला चाहिँ?
भाइ दिपेश भाइ तपाईँ
ल दर्शकबिन अब भने चाहिँ हामी घर जाने जाने बेला भयो।
हजुर, अब जाने बेला भयो भाइ।
म झोला दिँदैछु, उहाँहरू बन्दोबस्त हुँदै हुनुहुन्छ, किनभने यो ठाउँ गुमेला कि भन्ने हिसाबले बेलैमा उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँ अम्बिका दिदी पनि ल आगो ताप्ने काम भइराखेको छ। ल मेयर साहब बल्ल आउनु भयो जस्तो छ। ल मेयर साहब आउनुभयो है बल्ल। ल भर्खर उत्रिँदै हुनुहुन्छ है। ल अन्तिम पाइप जहाँ चाहिँ पाइप विस्तार गर्ने स्थानमा
प्रसादजीले खाना खान्छन्। के अरे तिमीहरू ल ऊ त्यो पल्लो भाइ त्यो गाडीमा पनि लैजाऊ, त्यो के अरे ऊ खै के अरे ऊ थालहरू।
बल्ल फर्किन भएको छ। यो के के बोक्दै हुनुहुन्छ?
ए यो पर्स कसको झरेको छ है? खै कुन कलरको छ? चिटिकै परेको छ, रातो कलरको छ होइन।
पर्स भेटियो अरे। ल खै ए हो रहेछ,
कसको हो? कसको हो?
कसको पर्स हो?
कसको हो पर्स? कसको हो पर्स? कसको हो पर्स? कसको हो पर्स? ल के छ?
लक्ष्मण, लक्ष्मण हाम्रो गुरुजीको।
लक्ष्मण। के छ? लक्ष्मण। ए लक्ष्मणको, लक्ष्मण गुरुजीको हो।
लक्ष्मण गुरुजी कहाँ हो तपाईँको पर्स यता?
लक्ष्मण के लेखेको छ?
ए ल ओहो पछाडि थियो त नि। ए हो र है ल। तर यहाँ जे हराउँछ त्यो चिज भेटिन्छ है, फेरि यहाँ कसैले फाइदा लिएर जाँदैनन्।
गाडी सूर्यकुण्डबाट लानु खोज्नु, लानु भन्नु है। गाडी सूर्यकुण्डबाट लानु भन्नु है। यताबाट अलि अप्ठ्यारो जस्तो लाग्यो अघि है। कुरा बुझ्नुभयो? कुरा कसैले सुन्दैन फेरि।
ल
बसमा चढ्नेहरूले गाडी सूर्यकुण्डबाट यताबाट विष्णुबहादुरको भन्ज्याङबाट लानु भन्नु ल। ल ल जानु जानु, त्यहाँ पनि चढ्नु। शङ्कर भाइ स्टार्ट गर। कतिजना हुन्छ यो? यसले तान्छ त्यत्रो धेरै? खै त्यहाँ देखाउनु कतिवटा छ? कति भयो? कति धेरै तान्दैन भने उता तल पनि जान्छ। होइन होइन, यो लानुपर्छ, यो चाहिँ यति चाहिँ लाने हो। ल यो राख्नु तल। लु लु, ए युवा हो, के अरे उ गर।
ल
कतिजना अट्छ माथि जानु, हामी नअटेको हिँड्दै आउँदै गर्छौँ। मेरो पहेँलो
ल दिदी जाडो लाग्यो? हाम्रो
ल माथि बसमा चढिराख्नु होइन, अनि बसमा जानु के अरे सूर्यकुण्डबाट जानु है। अनि हामी कतिजना हुन्छौँ गाडीमा नचढ्नेहरू, त्यो अनुसार गाडी आउनुहुन्छ, सबै आउनु पर्दैन।
ल अब भने चाहिँ सम्पूर्णमा
ए यहाँ चढिहाल्नु गाडीमा, उता माथि माथि बस्दै गर्दा हुन्छ।
लु को को हुनुहुन्छ माथि चाहिँ गइहालौँ, गाडीमा जाने हो। यो गाडीमा,
कुन गाडीमा जानु पर्ने?
यो गाडीमा भरे
तपाईँहरू के गर्ने जान बस्नु नि छिटो।
होइन तल होला नि त अर्को गाडी
यो चाहिँ के गर्ने यो?
साउन्ड बक्स हाम्रो धरती हाम्रो आकाश बज्ने गीत यही है।
साउन्ड बक्स लगाइदिउँ न, यो पिकअपमा लाउने कि?
साउन्ड ल म एकजना बस्छु ल त्यहाँ। ल ल हामी चढ्यौँ है त अब त्यसो भएदेखि। ल ओ बाइक त मेरो छैन नि, गाडी हो।
ए ल ल
ल
नभए यहीँ जाँदा हुन्छ तलसम्म।
होइन म गाडीमा गइहाल्छु, सार्वजनिक यातायातमा जानुपर्छ। ल अनि दाजु कस्तो रह्यो त आजको?
एकदम ठिक लाग्यो भाइ, एकदम सही ठिक लाग्यो।
हजुर हजुर है, गलेर प्लित्तै भइएको छ होला होइन?
गलेर त ठिकै भइयो, तिन चोटि गरियो, पाकियो लास्टै। के गर्नु, यो आफ्नै लागि हो, अरूको लागि होइन।
हजुर
आफ्नै श्रमदान भनेको आफ्नै लागि हो, आफ्नै लागि हो, अर्को लागि होइन।
आफ्नै लागि हो है, कसैको लागि होइन यो।
त्यसैले कसैको लागि होइन, यो आफ्नै लागि हो।
हजुर हजुर
मलाई दुःख मनाउनु छैन यसमा, एकदम खुसी छु।
छैन। यो श्रमदान गरेर घर फर्किँदै गर्दाखेरि के लाग्छ तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
मनमा हुन्छ नि?
होइन, मलाई त्यस्तो छैन, एकदम राम्रो छ। म त एकदम ढोका छ, एकदम राम्रो छ, धेरै खुसी लागेको छ मलाई एकदम खुसी छु दाजु।
हजुर हजुर खुसी हुनुहुन्छ है? तपाईँलाई जानै पर्छ भनेर कसैले बोलाएको त होइन नि, होइन?
होइन होइन, म आफ्नो खुसीले म आएको। यो श्रमदान भनेको आफ्नै लागिको लागि म आएको होइन, कसैले बोलायो भने आफ्नै खुसीले म आएको।
है? कतिले त भन्छन् नि त, नेताहरूले भन्छन् हर्क साम्पाङले त खाममा पैसा दिन्छ अरे ढ्यामका ड्याम, होइन?
हजुर है, छैन, त्यो मलाई आशा पनि छैन, त्यसको लागि मलाई त्यो ऊ पनि छैन पनि।
त्यस्तो पाउनु भएको छैन।
किनभने यो श्रमदान भनेको त किन आफूले पिउने पानी हो, आफूलाई किनभने धेरै राम्रो होस् भनेर म आफूले नै मैले पनि सहयोगमा म आइरहेको छु कि मलाई भन्नु एकदम ठिक छ, मानेको छु हाम्रो सरलाई।
हजुर हजुर ठिक छ है। ओहो पक्कै पनि पक्कै। हजुरको शुभ नाम?
मेरो चाहिँ रमेश राई हो, म धरान 11।
कहाँबाट हो? 11बाट होइन? प्रायः तपाईँ आइराख्नुहुन्छ।
हजुर 11 म आइरहन्छु, हप्तैपछि म आइरहन्छु है, शनिबार मङ्गलबार म हप्तैपछि आइरहन्छु।
ओहो हामीले गरेका श्रमहरू त खेर त गएको छैन नि, होइन?
गएको छैन, गएको छैन, एकदम छैन, एकदम ठिक छ, भएको छैन, एकदम राम्रो छ एकदम।
छैन है? हामीले गरेको श्रमले काहीँ न काहीँ केही न केही भइ नै राखेको छ।
हजुर एकदम मलाई चाहिँ ठिक लागेको छ धेरै नै।
ओहो
म श्रमदानमा माथि पानी ट्याङ्की आरादानतिर गएँ, यतै हाम्रो भित्रतिर सहर भन्ने ठाउँतिर पनि गएँ म।
हो
यो भनेको अझ नयाँ ठाउँमा आइयो, यो पनि ठिक छ।
हजुर
म अर्को हप्ता जुन अझै म आउँछु, एकदम म ठिक लागिरहेको छ, ठिक लागेको छ।
ठिक लागिरहेको छ है, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद है, हस्, thank you so much.
हजुर ओके।
हाम्रो पछाडिपट्टि पनि गाडी गइराखेको छ।
यही रहेछ, ए गाडी रहेछ,
ओ गाडी आएको छ यहाँ, बस यहाँ छ अर्को
ऊ बसै रहेछ। ल अब हामी चाहिँ झरौँ।
बसलाई पनि thank you so much है। ल हामी उत्र्यौँ है।
ल।
हुन्छ, पक्नुहोस् पक्नुहोस् पक्नु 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 पक्नु। ल दर्शकबिन हामी मेयर साहबको गाडीमा अलिकति मासतिरसम्म आइयो है। ल यहाँसम्म चाहिँ गाडी पनि आउने रहेछ।
ल सूर्यकुण्डबाट जानु अरे है, तलदेखि नजानु भन्नु मेयर साहबले अहिले भनेको।
ल खै त अनि भोरा छ त। ल ल अब भने चाहिँ हामी चिटिक्कै पारेर गाडीमा चढ्दैछौँ है।
सूर्यकुण्डको बाटो, सूर्यकुण्डबाट तलको बाटो त डेन्जर छ, मरिन्छ।
ल पुरा खाली छ त आज त।
अघि अब त टाइट आफू उभिएर हामी हजुर त्यो पनि पऱ्यो भने हजुर।
ए हे ल ल खाली छ। ल
अलि उता सर्नु त।
ल
एकछिन जान्दैन मान्छे।
तपाईँ चाहिँ
थोरै मान्छे अलि अगाडि
हुन्छ दाजु, तपाईँ र म बसौँ।
हजुर लु
होइन, त्यहीँ बसौँ न दुई।
झ्यालतिर बस्नुहुन्छ?
हजुर
ल ल ठिक छ है।
यता आउनु।
अब चाहिँ अरू गाडी चाहिँ हाम्रो गइसक्यो।
एउटा गइसक्यो होला।
ल
त्यो शङ्करको गाडीको मान्छे नि यतै ल्याउँदा हुने नि।
ल
त्यो गुरु कता गयो?
भोलि उठिन्छ होला त। ल अगाडि चाहिँ को को छन्?
ड्राइभर गुरु कता गयो?
ए ए ल ओहो, ल, अब आज निन्द्रा पनि निकै राम्रो लाग्ला होइन?
अगाडि हामी छौँ बाबु।
निन्द्रा लाग्छ,
निद्रा त लाग्छ,
एकदमै एकदमै
दामी दामी दामी।
निद्रा लाग्छ। आज एक्सर्साइज दह्रो हुन्छ, अब केही रोग छैन
एक्सर्साइज पुग्छ होइन,
हजुर,
फिजिकल मेन्टल सबै एकदमै सबै एक्सर्साइज पुग्छ हाम्रो
हाम्रो, सबै रोग भए त हिँड्नु सक्दैन थियो नि। अब सुगर प्रेसर यताउता फेरि यति जान्छ खानाकुरो, अनि त्यो भएर
भात पनि रुच्छ, हिँड्न पनि सकिन्छ।
पक्कै पनि, पक्कै पनि है।
डह्रो स्ट्रङ अहिलेसम्म चाहिँ गर्छु।
हजुरहरूको त्यो एनर्जी, यो ऊर्जाको केन्द्र तपाईँहरू हो
हजुर
हजुर, तल कुरा
होइन? किनभने त
अब घर बस्नु मन नलाग्ने भनेपछि अब
आज
भइसक्यो।
के गर्ने त्यस्तो
अब हुनु पनि त अब 2-2.5 वर्ष भइसक्यो होइन, त्यसले
धेरैले 3 खेप लगे,
श्रम यतिकै
गर्दाखेरि हामी
मेरो सामान पर्सि सकिन्छ,
भइसक्यो।
नथाक्ने भइसकेका छौँ, बानी नै परिसक्यो।
शनिबार सकिन्छ, यतापट्टि सबै जान्छ
ल बर्जिउ त
त्यो भएर 4-5 घन्टा त 6 घन्टा जति त हामी सजिलै काम गर्न सक्छौँ।
सड्के।
सक्ने।
फेरि अस्ति आएर यहाँ पाए बोक्यो, अनि भोलिपल्ट सिस्टम हिँडिहाल्यौँ जङ्गलमा, बस्नै छैन, मनै छैन, के भएको यस्तो, केले उफारेको केले उफारेको केले उफारेको।
आज यता आइहाल्यो होइन।
फेरि आज यता
पढमा म पनि छु है, हो सिसिन टिफिन त जङ्गल पुग्नु भएको
अनि उहाँ यिनीहरू भात खाँदै थियो, चाउचाउ बनाएर खाँदै थियो माथि जङ्गलमा, चाउ काटेर त्यो झार सबै गोडेर खाँदै थियो।
खाजा खाँदै थियौँ हामी।
हामी सोटो झोला बोकेर भइपुग्यौँ। ए हामीलाई राख है खाजा फाक भन्दै गयौँ, अनि चाउचाउ खाँदै थियो कुकुरहरू लिएर।
त्यही त हामीले त भन्यौँ पनि, हिजो तपाईँ गल्नु भएन, यता आइपुग्नु भएछ त भन्यौँ। के के गल्नु, रातभरिमा थकाइ मरिहाल्यो भन्नुहुँदै थियो।
लामो रात छ, अनि यतापल्ट उता थकै मरिहाल्यो। अनि
हजुर हजुर, ओहो, पक्कै पनि।
हिँड्नुपर्छ नि, जे भए पनि अब रोग नहुन्जेलसम्म रोग लागेर घटाउनु र दबाई खानुभन्दा बरु रोगै लाग्नु नदिनु नै राम्रो,
खतरा खतरा हाम्रो दिदी खतरा।
ऊर्जाको केन्द्र हुनुहुन्छ तपाईँहरू होइन? एकदमै म सेल्युट गर्न चाहन्छु म।
खुसी लाग्छ।
ल, thank you so much.
जे भए पनि हामीले पनि त्यो घोक्रोमा सास हुन्जेल र धरानमा बास हुन्जेल चाहिँ हामीले श्रमदान गरेरै मर्नु पाऊँ।
ओहो, यो चाहिँ स्लोगनै भइसक्यो आमाको होइन?
हजुर हजुर,
घोग्रोमा सास र धरानमा बास हुने जेलसम्म चाहिँ गर्न पाओस्।
धरानमा बास चाहिँ श्रमदान गर्नु पाओस्, नसहिरहोस्।
हस्, पक्कै पनि, पक्कै पनि पाओस्।
ल
अनि चन्द्र दाजु, कस्तो रह्यो आजको श्रमदान?
हजुर, आज नभन्दै धेरै 2 खेपभन्दा पहिला पहिला झरिएको थिएन, आज 3 खेप झरियो।
निक्लिने खालको हो नि त त्यो। ए
जान्छ यो अर्को हप्ता
एकदमै थकाइ भएको छ आजको, सायद सुताइ राम्रो हुन्छ।
हजुर,
सानो बोक्नु भन्नु
घरमा गइसकेपछि एकैचोटि बिहान बिउजिने बेर छैन जस्तो भइरहेको छ।
पक्कै पनि, पक्कै पनि। अब एउटा कुरा मैले सोध्न चाहेँ, तपाईँको यो लुगामा निकै मैला देखिरहेको छु होइन?
हजुर,
हर्क साम्पाङ त जहाँ जहाँ मैला छ त्यहाँ त्यहाँ लडीबडी गरेर आफ्नो लुगा चाहिँ मैला बनाउँछन् भन्ने, तपाईँले पनि त्यही गर्नुभयो क्या हो?
अब के
होइन, यो चाहिँ यस्तो भयो कि हामी दोस्रो ग्रुपमा चाहिँ त्यहाँ चेलीहरू 4जना, हामी पुरुष 2जना मात्र भयौँ।
के झर्थे झर्दैन।
अनि एकदमै गाह्रो भयो क्या। अब चेलीहरूले दिमागमा फरक पर्दैन पुरुष र महिलाको, तर बलमा चाहिँ अन्तर पर्छ।
हो,
पुरुषको अलिकति तल फेरि बाटो गलत गरिएछ। अनि मेयर साहबले अरूलाई माथि छोडिदिनु भएर हाम्रोमा आउनु भयो र मेयर साहब अगाडि म पछाडि थिएँ। त्यो तल त सबै म त पल्टिँदै 2-3 पल्ट्याङ झरेँ।
हजुर,
त्यो के भयो डाइमाक बहिनी हाँस हाँस सब पल्टिँदै म त झरिगएँ होइन। अनि त्यतिखेर नै यो सबै माटो भएको। अनि मेयर साहब फर्केर होइन लड्नु भयो भन्नु
ए होइन, सिन्दुरपुछाको मलखाडीमा गएर लड्नु भयो कि जस्तो छ, त्यो त होइन नि।
त्यस्तो होइन, त्यस्तोमा त होइन, माटै नै थियो। जे होस् त्यो मान्छे हिँड्दा हिँड्दा त पाइप तान्दा तान्दा सबै त्यो भिरमा माटो भएको 2-3 पल्ट्याङ झरियो।
मेयर हर्क साम्पाङलाई आरोप के पनि लाउँथ्यो भनेदेखि हर्क साम्पाङ चाहिँ धुलोमा लडीबडी गरेर चाहिँ धुलै धुलो आफ्नो टी सर्ट बनाउनुहुन्छ भनेर छ, तर काम गर्दै हुने रहेछ होइन त यो?
होइन, काम गर्दा हुने यो जसले भनेको छ भन्ने उसले त्यो राम्रो विचारले भनेकै होइन, उसले खिसी तिउरी गरेको हो।
हजुर,
तर अब आज यो देशको इतिहास धरानबाट सुरु भएको छ। धरानलाई सायद नहेर्ने देश विदेशमा कोही पनि छैन, चासो राख्ने।
गुरुजी कुनबाट जाने भनेर थाहा पाउनु भयो नि होइन?
आज धरानको मेयरले श्रम संस्कृतिको आविष्कार गरेर धरानबाट विश्वलाई आज चर्चित कमाउनु भएको छ र धरानको नाम राख्नु भएको छ। धरानेलाई शिर उप्पर भएको छ। आज हामी पश्चिमतिर गाडीमा जाँदैछौँ भने पनि धरानको कुरा सुनिरहेको छौँ गाडीभित्र।
ओहो,
त्यो धरानको मेयर हर्क साम्पाङ राई चाहिँ आज यस्तो श्रमदाता हुनुहुन्छ, काम गर्नुहुन्छ भनेर। र एउटा त्यो जसले लडीबडी गरेर महिला भन्छ, उहाँहरू त गर्न पनि चाहँदैन, गरेको पनि छैन उहाँहरूले।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो भनेका हुन्।
भनेका त्यो भन्नलाई भनेका मात्रै हुन् होइन?
हजुर,
होइन, त्यही मात्रै हो।
त्यही मात्रै हो। र यथार्थ चाहिँ उहाँ काम गरेर नै हो, एनर्जी बहुत छ। हुन त अहिलेसम्म उहाँ यङ पनि छ, मनैदेखि काम गर्ने व्यक्ति हो। अब उहाँले नै श्रमको सुरुवात गर्नुभयो, अरूमा यो थिएन। अब उहाँहरू त्यसो भन्नेले पनि अब सुध्रिनु पर्यो र काम गर्नु पर्यो। यदि नेता बन्ने हो भने अब मासु र भात र अब गफमा भावना बाँडेर धरानमा चाहिँ भोट दिँदैन भन्न पनि चाहन्छु उहाँहरूलाई म।
पक्कै पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो सर हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो धनवीर लिम्बू हो।
कहाँबाट हजुर?
म बान्चोघरा 15 देखि हो।
बाँसो गरेर 15। हजुरको यो श्रमदानमा चाहिँ कति औँपल्ट हो यो?
म फर्स्टचोटि हो आज।
पहिलोचोटि। त्यही त तपाईँलाई अलिकति नयाँ अनुहार देखिरहेको छु होइन, कस्तो रह्यो आजको तपाईँको श्रमदान?
हजुर। आज रमाइलो, एकदम रमाइलो भयो र प्लस अब फर्स्ट टाइम भए पनि मैले त्यो कुनै खालको जो गलेको फिल गरिनँ क्या मैले। दैसँगै हो हामी एउटै
हो हो, हजुर हजुर हजुर,
रमाइलो पनि लाग्यो। तर बिच दोस्रोचोटि लाँदाखेरि चाहिँ बहिनीहरू पर्नु भएको थियो, दुईजनालाई चाहिँ अलिक भार परेको थियो, तर केही छैन, त्यो बिचरालाई पनि हामीले ठाउँमा पुर्यायौँ।
अलिक गाह्रो पऱ्यो होला। हजुर
खुसी लाग्यो, रमाइलो छ। आज श्रमदान यसरी नै हामी गरेर आफ्नो देशलाई बनाउनु पर्छ भन्ने म चाहन्छु। किन भन्दाखेरि एउटा कुनै एकमत भएन, एकता भएन भने चाहिँ कुनै ठाउँमा पनि प्रगति हुँदैन, विकास हुँदैन।
आज प्रसाद भाइ खाना पनि त्यत्तिकै भयो,
तर आज मैले यो कुरा पनि बुझेँ कि मान्छेले एकता भयो भने चाहिँ सबै कुरा सम्भव हुँदो रहेछ क्या।
त्यत्तिकै भयो खाना जङ्गलमै। लो लो मलाई पनि दिनुहोस् भाइ, यिनीहरू खाइदिउँ त
हामीले कति धेरै पाइप पुर्यायौँ क्या तल है, अनि त्यो साह्रै खुसी लाग्यो।
झ्याप्पै।
अब हजुर, अब नेक्स्ट टाइम पनि म आउँछु, जस्तो मेरो काम स्थापित गरेर म आउने योजना गरेको छु।
अब भोक भोक पनि लाग्न थाल्यो त। धन्यवाद भाइ।
त्यो आफ्नै लागि हो, त्यो अरूको लागि होइन। मान्छेले जे भने पनि, जस्तो सुकै भने पनि भन्नेले भन्ने गर्छ, त्यो त आफ्नो लागि हो कि यो आफ्नै मेरो लागि गर्दैछु मैले भनेर सोच्नु पर्यो कि यो कुरो चाहिँ।
पक्कै पनि।
अनि श्रमदान गर्न पाउँदाखेरि म धेरै नै खुसी छु।
गुरु सूर्यकुण्डको बाटो भनेको छ है मेयर साहबले।
विदेशमा हुनुहुन्थ्यो होला सायद तपाईँ।
हजुर, म बाहिर थिएँ। हजुर
विदेशमा बस्दाखेरि धरान आफैमा तपाईँ धरानको मान्छे होइन, धरानको चर्चा परिचर्चा हुँदै गर्दाखेरि आफ्नो ठाउँमा चाहिँ मेयर फल्ना यस्तो यस्तो छ अरे, यसो यसो गरिरहेको छ, त्यो गर्व कतिको लाग्ने रहेछ हजुर?
हजुर। होइन, मैले यस्तो हो, गर्व पनि लाग्थ्यो। म धेरै भिडियोहरू हेर्थेँ हाम्रो धरानको है, हाम्रो मेयर साहबले बोल्नुभएको, मेयर साहबले मिहिनेत गर्नुभएको, अनि जुन हाम्रो यो दाजुभाइ दिदीबहिनी वृद्ध आमाहरूले जुन चाहिँ श्रम गर्नुभएको देख्दाखेरि म पनि एउटा यस्तो हुन्थ्यो कि काम गरिरहेको थिएँ, म कहिले गएर चाहिँ गरौँ म पनि जस्तो लाग्थ्यो क्या। म आएको 2 हप्ता जस्तो भयो, तर आज म पहिलो अस्तिको हप्ता चाहिँ मेरो एउटा विशेष कामतिर म बिजी भएँ, अनि आज चाहिँ म आउनु सफल भएँ।
हजुर,
खुसी छु, खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर हजुर, हुन्छ हजुर।
पक्कै पनि पक्कै पनि हुन्छ। Thank you so much. हस् हस्। दर्शकबिन, पहिलोचोटि आउनु भएको छ उहाँ चाहिँ। त्यसै गरी हाम्रा यहाँ प्रशासक योद्धा
नमस्कार।
हुन्छ नि, ऊर्जाको केन्द्र, फ्रन्ट लाइनमा श्रमदाताहरूलाई लिड गर्नुहुने आज हाम्रो प्रशासकसँग थोरै कुराकानी हामी गाडीमै गर्छौँ होइन।
हजुर सर।
आज तपाईँ तल सबैभन्दा तल हुनुहुन्थ्यो, लिड गरिराख्नु भएको थियो होइन, आज समग्रमा कति काम भयो, कस्तो रह्यो आजको?
हजुर हजुर। आज हामीले 2 किलोमिटर हामीले पाइप विस्तार गऱ्यौँ। 1.5 टु 2 किलोमिटर। बिहान अब कति 9 बजी छिरेको, अहिले कति 7 बजे होला होइन। कामको आउटपुट राम्रो भयो, किनभने बिच पछाडिबाट मेयर साहबले कमान्ड गर्नुभएको थियो। अगाडि फ्रन्ट लाइनमा गएर चाहिँ मैले पाइपको कहाँबाट चाहिँ एक्सिस कहाँबाट लाने भनेर चाहिँ मैले दिनैभरि नै मैले गाइड गरेँ होइन। त्यो कारण श्रमदाताले सिधा ल्याएर पाइप ले गर्नुको लागि सजिलो भएर चाहिँ हाम्रो एकदमै छिटो र अनि कामको आउटपुट राम्रो भयो सर आज।
हजुर हजुर, भनेपछि अर्कोपल्ट हाम्रो फेरि यहीँ हुन्छ कि अथवा अन्त ठाउँ?
शनिबार यहीँ हुन्छ फेरि।
यहीँ हुन्छ।
हजुर, यो सिन्दुरपुच्छाको सिरान होइन, रात क्षेत्र सिन्दुरपुच्छामा हुन्छ, रात क्षेत्रको सिरानमा।
हजुर,
नेक्स्ट स्याटरडे पनि यहीँ हुन्छ।
हामी थोरैजना थियौँ तर काम धेरै भयो भन्ने खालको कुरा पनि छ।
एकदम आज दुई गाडी, हजुर दुई गाडी थियौँ हामी होइन। स्थान अनुसार चाहिँ हाम्रो कामको आउटपुट धेरै राम्रो भएको सर आज, एकदम राम्रो।
आउटपुट राम्रो आयो है।
किनभने हाम्रो एकदम कोअर्डिनेटमा काम भयो नि त, कोअर्डिनेसनमा काम भयो, हाम्रो एडमिनिस्ट्रेसन राम्रो थियो, खानाको पनि अलिकति टाइममा र अलिकति सही ठाउँमा हामीले इस्टाब्लिस गरेका थियौँ, त्यो भएर एकदम सही टाइममा।
ओहो,
अनि फेरि त हामीले तलबाट चाहिँ तलसम्म सानो गाडी जान्थ्यो, पाइप पुऱ्याएर फेरि मान्छे हिँडेर माथि गाडीले हामीले फेरि उ गरेको ओसार पसार गर्दै, सानो गाडीले चाहिँ हामी श्रमदातालाई ओसार्दै पाइपमा ल्याउने, फेरि पाइप लाने, फेरि तलबाट पाइप बिछाएर निस्किन्थ्यो, अनि फेरि गाडीले ओसार्दा धेरै राम्रो भयो आज हाम्रो।
हजुर, ए गाडीले पनि धेरै हेल्प गर्यो। हजुर हजुर, राम्रो भयो है काम।
हजुर हजुर,
अर्को शनिबार पनि यही नै हुनेवाला छ।
एकदम अर्को शनिबार यहीँ हुन्छ होइन। जो पनि आउनु चाहनुहुन्छ भने अब सिन्दुरपुच्छामा हुन्छ नेक्स्ट स्याटरडे शनिबार भन्न चाहन्छु sir.
Thank you so much.
हजुर।
हस्, धेरै धेरै धन्यवाद। सर कस्तो रह्यो आजको?
आजको श्रमदान एकदम रमाइलो, काम पनि भयो अलिकति होइन, अनि त्यसै कारणले खुसी छु एकदम एकदम।
खुसी हुनुहुन्छ है?
अब गर्नुपर्छ, हामीले नै गर्ने हो, हामीले नगरे कसले गर्ने है।
कसले गर्ने हो?
एकदम खुसी छु। नजिक छ अब ठाउँ चाहिँ अस्तिको भन्ने अलिक सजिलो, अब अर्कोचोटिकोमा अलिक आउँछ होला अप्ठ्यारो, तर त्यस्तो अप्ठ्यारोले पार गर्नुपर्छ हामीले।
खुसी हुनुहुन्छ, सजिलो। पहिला पनि पार गरेकै हौँ हामीले है।
पहिला पनि पार गरेको हामी नै गर्ने हो, हामीले नै गर्छौँ, अझै गरिरहन्छौँ, गर्नुपर्छ, पार गर्दै लानुपर्छ।
हजुर
हामीले नै सजिलो अपनाउने, सजिलो बाटो खोज्दै जानुपर्छ।
पक्कै पनि हुन्छ। Thank you so much. हस् हस्। दर्शकबिन, यहाँ केक सकियो? ए ल ल, केही छैन केही छैन।
13वटा केक पनि खाइयो।
ल दर्शकबिन, हामी यति बेला यो सिन्दुरपुछा मासतिर जुट पाक्रीदेखि घर फर्किँदैछौँ। यहाँ बिचबिचमा चाहिँ अलिकति के भन्छ तारहरू, बिजुलीको तारहरू भएको हुनाले गर्दाखेरि त्यति सहज भएको छैन, किनभने अर्को गाडीमा सबैजना गए कि क्या हो?
दुईवटा गाडीमा छ।
दुईटा गाडीमा सबैजना गएछन्, चेप्पा चेप गएछन् है।
हजुर, हामी लास्ट गाडी हो हाम्रो होइन। अरू यो खानेपानीको गाडी र अर्को त्यो निलो गाडीमा पनि गएँ होइन।
ए ए
मेयर साहबकोमा अलिक डिस्ट्रिब्युट गरेँ कि बाटो अलिकति टफ भएर चाहिँ अलिकति हामी श्रमदाताले चाहिँ बाँडेर चाहिँ बसेको छ, त्यो भएर चाहिँ अलिक खाली खाली नै छ।
ओहो ओ ओके। हामी अर्को ठाउँदेखि जान्छौँ होला,
आज अघि आउँदा तल फुलबारीको बाटो आएको चल्ताबाट सूर्यकुण्ड हुँदै विष्णु पादुका भएर फेरि झर्छौँ अहिले चाहिँ।
सूर्यकुण्ड हुँदै जान्छौँ पक्कै पनि। दर्शकबिन, हाम्रो अलिकति लोकेसन बाटोको चाहिँ चेन्ज गर्नुपर्ने स्थिति आयो। अघिको भन्दा अलिकति अप्ठ्यारो, अघिको चाहिँ अलिक अप्ठ्यारो। अब
राम्रो
अनि आमा, आमा आज यो
हजुर हजुर
दिने हो।
फर्स्ट एड
फर्स्ट एड पानी सधैँ फर्स्ट एड
को चाहिँ नि पानी, फर्स्ट एड होइन बोकेर तपाईँले जहिले सघाइराख्नु भएको छ, पाइप बोकेर त सक्दिनँ, यो चाहिँ सक्छु भन्दै हुनुहुन्थ्यो होइन?
हजुर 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 औषधि पनि
हो,
यहीँ छ, यहीँ छ, हेर्नुहोस् त, ल हेर्नुहोस् है।
दबाई बोक्ने हाम्रो
हो
मेरो भनाइ हो नि त है।
भदै, ओहो।
बाबु के गर्नु त, एकदम राम्रो लाग्यो आज।
अनि आज चाहिँ कस्तो रह्यो त? रमाइलो भयो?
रमाइलो पनि आज, र बाटो पनि ठिक थियो नि, राम्रो भयो।
हजुर
हामी 4 केस पानी दुईजनाले बिक्री गरेर आयौँ।
हजुर। बिक्री गरेर आयो, मतलब श्रमदाताहरूलाई
हजुर, श्रमदाताहरूलाई खुवाएँ।
खुवाउन सफल भयौँ होइन? यो श्रमदानदेखि के प्राप्त हुन्छ र यसरी आइराख्नुहुन्छ?
खोइ यो श्रमदातालाई के अब के भन्नु र, हाम्रो धरान राम्रो होस्, हाम्रो धरान पानी खानु पाऊँ, फेरि हाम्रो स्वास्थ्य पनि राम्रो होस् भनेर हामी आउँछौँ त बाबु।
हजुर हजुर, खुसी हुनुहुन्छ?
हामी एकदम
यो श्रमदानबाट फर्किँदै जाँदाखेरि खुसी हुनुहुन्छ तपाईँ?
खुसी छौँ। अघि नै जानु जानु भन्नुहुन्थ्यो होइन, मेरो हाम्रो साथीहरू यहाँ छ, अब रुम लिएर जान्छौँ भनेर। के त नि आखिरीमा दिन बिति गयो,
हो हो
राति के काम छ त होइन बाबु, यस्तो रहेछौँ भनेर त्यसरी साथीहरू लिएर फर्किरहेको हिँडेको।
हो हो हो,
ल त बाबु, धेरै बोल्नु पनि म जान्दिनँ।
पक्कै पनि। Thank you, thank you. हुन्छ हुन्छ, धेरै धेरै।
उहाँ चाहिँ खालि मेडिकल किट बोकेर जहाँ जहाँ पानी चाहिँ के पुगेको हुन्छ पानी र मेडिसिनको डब्बा
हजुर, म
बोकेर
बोकेर चाहिँ उहाँ सधैँ प्रत्येक श्रमबार के अरे श्रम भएको दिन चाहिँ उहाँको ड्युटी चाहिँ त्यो
यो फर्स्ट एड, यो
आउने शनिबार चाहिँ भ्याउँदिनँ।
एक दिन होइन कन्टिन्यू पानी र खालि फर्स्ट एड बोकेर।
औषधिको पोका, अनि त्यसै गरी पानी गोटुङटुङ।
आउने शनिबार चाहिँ म भ्याउँदिनँ, आउँदिनँ।
ल
के भएछ एकछिन एकछिन म जान्छु।
दर्शकबिन, के भयो? हामी कहाँ आइपुग्यो हौ?
के भयो?
मेरो साहबको गाडी अगाडि अगाडि छ। ल ल, निकै अँध्यारो रात भइसकेको छ दर्शकबिन। अन्तिमसम्म तपाईँहरूलाई म यो के भइरहेको छ, कसरी हुँदैछ, कहाँ छौँ भन्ने विषयमा चाहिँ रिपोर्टिङ गर्नको लागि म बसेको छु। अघि नै जान पनि सक्थेँ, म फर्स्ट गाडीमा जान सक्थेँ, तर म जान्न, किनभने यो अभियानलाई हामीले साकार पार्नु छ, यो अभियानलाई चाहिँ हामीले सफल बनाउनु छ। त्यसो भएको हुनाले गर्दा हामी सबैको
के काट्यो के काट्यो भनेर गीत आउँछ अब।
ल म सबैभन्दा अन्तिममा बस्दैछु।
हुँदाखेरि त हावा पनि पो आउने रहेछ हौ। झ्याल बन्द गरौँ है, यो झ्याल बन्द गर्ने, हावा आउने रहेछ क्या थोरैजनामा त। ल